Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 4, linear programming, unit 4, Vedant Excel in optional mathematics class 10. यहाँ क्लास 9 को ओपिटी बुक्सको सबै सल्युसन्स है मैले तयार पारेर हैन युट्युबमा अपलोड गरिदिएको छु, हेर्नुहोला। यो क्वेसन छ 2 नम्बरमा, define the following terms relating linear programming. Linear प्रोग्रामिङको लाई रिलेट गरेर अब्जेक्टिभ फङ्सन्सको डेफिनेसन लेख्नुपर्छ ल। What is objective functions in linear programming भन्दा पनि हुन्छ। त a linear function whose maximum or minimum value or both है, both ल, मतलब maximum र minimum दुवैलाई, whose maximum or minimum value or both is to be found is called the objective function. ल बी नम्बरमा यहाँ के छ? बी नम्बरमा हाम्रो यहाँ छ है constraints, CONSTRAINTS, constraints ल। What is constraints? The constraints, CONSTRAINT, the constraints are the rules, भन्नुहोस् या conditions भन्नुहोस् है, are the rules or restrictions that the variables must follow in a linear programming problem. The constraints are the rules or restrictions that the variables must follow in a linear programming problem. है, constraint भनेको inequalities होला, rules, restrictions या conditions भन्नुहोस्, that the variables must follow, variables follow गर्नुपर्छ है, यो लिमिट हुन्छ उसको है। एक ल प्रत्येक भिडियोको डिस्क्रिप्सनमा है के न के लिङ्कहरू हुन्छ, लिङ्कमा एकचोटि क्लिक गरेर हेर्नुहोस् है, आवश्यक भए हैन हेर्नुहोला। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। ओ नो नो नो, ओ हो हो, सी नम्बर बाँकी नै छ हौ। सी नम्बर है, सीमा के छ यहाँ? फिजिबल सल्युसन। फिजिबल सल्युसन्सको मैले उतातिर लेखिदिएको ए थिएन है, फिजिबल सल्युसन ल फिजिबल रिजन थियो होला, फिजिबल सल्युसन। ल what is feasible solution? The कति चाहिँ करै सुन्नु खेल्न गयो कातमा सुतै छियै जो सुत रहो जो बुवाको चोट लाग्थ्यो। The values of variables used in the objective function Which satisfy all the given conditions, all the given conditions are called feasible solution. अब है डी नम्बर छ, कता गयो हो यसको, त्यो यसको हेडिङै गायब भयो हैन। डी नम्बरमा के छ अब हाम्रो? डी नम्बरमा कन्भेक्स पोलिगोनल रिजन छ है, कन्भेक्स पोलिगोनल रिजन है। यसलाई अर्को पनि नाम भनिन्छ है, यसलाई फिजिबल रिजन पनि भनिन्छ। यहाँ फिजिबल सल्युसन छ, यसलाई फिजिबल रिजन पनि भनिन्छ। ल यसको डेफिनेसनमा लेख्नुहोस् तपाईँले, a closed plane region, a closed plane region, closed plane region bounded by the intersection of finite number of boundary lines is called है, is called या त फिजिबल रिजन लेखिदिनुहोस् या त है convex polygonal region is called convex polygonal region है। र मैले सुरुमा एउटा क्वेसन थियो त्यसमा है, 1 नम्बरमा के थियो, फिजिबल रिजन भनेर थियो नि, हो त्यही हो है, 1 को बीमा थियो है, और फिजिबल रिजन। ल और फिजिबल रिजन। ल मैले दुईटा डेफिनेसन लेखेको थिएँ उतातिर सायद फिजिबल रिजनमा होइन, तर यो चाहिँ अलि राम्रो खालको छ यो डेफिनेसन, यसबाट पुरै भन्न खोजेको कुराहरू पुरै स्पष्ट हुन्छ यहाँ। ल त एउटा यो पढ्नुभयो भने दुवैमा काम लागिहाल्यो है। त यो अलिकति बोरिङ खालको क्वेसनहरू हुन्छ है 1 को भेरी सर्टवालामा, तर बोरिङ हुँदा हुँदै पनि यो सबै कन्सेप्ट हुन्छ है। जति पनि कुराहरू हुन्छ है टपिक्समा रिलेटेड छ है, नोट्स, सर्ट नोट्स है, नोट्स भन्दा नि हुन्छ। यो नोट्सहरू हामीहरूले यदि राम्रोसँग यदि याद छ भने हामीहरूलाई होइन अलि हेल्पफुल हुन्छ ल क्वेसनहरूको सल्युसन गर्नमा। त्यही भएर पहिला तपाईँले यो गरेर म प्लेलिस्ट तयार गरिदिन्छु ल। प्लेलिस्ट तयार भइसकेपछि अलिकति यो धेरै टाइम कन्ज्युमिङ भिडियोहरू छ है, यो वान सानो सानो धेरै टाइम लिन्छ ल, किनभने तपाईँहरूको लागि धेरै बुक्सहरू हेर्नुपर्छ, धेरै बुक्सहरूको कुन बुक्समा अब 9 को किताबमा कुनै कुनै राम्रो डेफिनेसन हुन्छ त कुनै 10मा हुन्छ, कुनै 8मा हुन्छ है। अनि अरू अरू पब्लिकेसनको बुकहरू पनि हेर्नुपर्छ जसमा चाहिँ राम्रो तरिकाले दिएको हुन्छ क्या। त यस प्रकार है म क्वालिटेटिभ भिडियो तपाईँहरूलाई नै सल्युसन दिन प्रयास गर्दैछु ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।